नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
Bad luck, bad luck.
This song is dedicated to Mr. Sain and Kusal.
Bad luck, bad luck, bad luck, bad luck, bad luck, bad luck.
तनाव छ, धराप छ, के गर्नु आफ्नो त टाइमै खराब छ।
Bad luck, bad luck, bad luck, bad luck, bad luck, bad luck.
तनाव छ, धराप छ, के गर्नु आफ्नो त टाइम नै खराब छ।
राहु केतु शनि अनि मङ्गल धेरै औँठी लग भन्छ ज्योतिषी अङ्कल। मैले औँठी लगाएँ, भाले चढाएँ, गाईलाई खुवाएँ अनि गौमूत्र खाएँ।
Bad luck, bad luck, bad luck, bad luck.
धराप छ,
के गर्नु आफ्नो त टाइम नै खराब छ।
कन्ट्रोल मेरो भाइ।
नमस्कार, हामी दिदी बहिनीको तर्फबाट।
ए मम्मी, हामी दुईजना त आमा छोरी हो नि।
कसले भन्छ आमा छोरी? म भन्दा बुढी देखिन्छस्। हेर, म त तँभन्दा सयौँ गुणा कलकलाउँदी र राम्री पनि देखिन्छु।
हामी दुईजनामा को कान्छी देखिन्छ त्यो त अरूले भन्ने हो, तपाईँहरू कमेन्ट गर्नु होला है।
ल ल, कमेन्ट पढलिस् त। आज चाहिँ हामीहरू मोमो कम्पिटिसन गर्दैछौँ, त्यो पनि खाने। र हेर्नुहोस्, यहाँ यो थालमा र यो थालमा गरेर 6 प्लेट, 3 प्लेट 3 प्लेट मोमो छ। यो 3 प्लेट मोमो जसले छिटो खान्छ पुरस्कार स्वरूप यो चौथो प्लेट चाहिँ उपहारमा पाउँछ। सुरु गर्ने हो नि त? ल।
र अर्को कुरा, अर्काको भएको मोमो चोरेर चाहिँ खान पाइँदैन।
चोर्दिन चोर्दिन, जा बरु पानीले अड्क्यो भने। ल सुरु गरिहाल। 3 2 1 गो।
तपाईँको त तिनवटा रहेछ, मेरो त जम्मा दुईटा।
मोमो खान म तेरो आमा होइन, हजुर आमा हो।
भात जस्तो मुसेर नि खान्छ त कसैले मोमो? जेली।
जसरी खाऊँ खाए भएन, भातसँग मुछेर खाउँ कि चोपेर खाउँ? त्यो ढिँडो सधैँ चोपेर खानुपर्छ भन्ने छ र मोमो सधैँ चोपेर खानुपर्छ भन्ने छ र मुछेर खाउँ।
ए कहाँ जान्ला?
पढ्दा पढ्दा दिमाग ह्याङ भएर माइन्ड फ्रेस गर्न हिँडेको नि।
हो र, यहाँ जा, तेरो माइन्ड म फ्रेस गर्छु। आइज यहाँ बस त।
कसरी?
हेर तेरो दाइलाई हेर है। ओ हेलो,
के हो?
मेरो साथीको दिमाग ह्याङ भयो अरे, एकचोटि फ्रेस गराइदेऊ न।
जे पाए त्यही नबोल त। धरो धर्म मैले केही भनेकै छैन।
बाटोमा बसेर केटी जिस्काउन लाज लाग्दैन तिमीहरूलाई? तिमीहरूको घरमा दिदीबहिनी छैन?
छैन, एउटा दाइ मात्र छ, त्यो पनि नेपाली टिचर। म भन्दा नि खतरा केटी जिस्काउँछ।
आवाराहरू।
Same to you.
खै छाड, तैँले गर्दा मलाई पनि नराम्रो सोचे। यसरी अर्काको छोरीचेलीहरूलाई जिस्काउनु हुन्न, बुझिस्?
नकरा, झन् तेरो माइन्ड फ्रेस गराइदिन्छु भनेन नि। योभन्दा माथि चोकमा खतरा केटीहरू आउँछन्, आऊ तिनीहरूलाई जिस्काउनु पर्छ। आइज।
हिँड, कहाँसम्म जाने हो? म पुर्याइदिन्छु।
मलाई जहाँसम्म लाग्छ तपाईँ नेपाली टिचर हो।
कसरी थाहा पायो?
तपाईँको एउटा भाइ पनि छ।
पुरा मेरो बारेमा रिसर्च गरिरहेको छौ।
चुप लाग्नुहोस्। एउटा टिचर भएर केटी जिस्काउन लाज लाग्दैन? यस्ताले पढाएको विद्यार्थीले के सिक्लान्? ओए, यो हाम्रो सर होइन? नमस्ते सर।
नमस्ते।
डेटी।
चुप गर्छ, पढ्नु पर्दैन, लखर लखर हिँडेको छ।
अब आइन्दा कुनै केटीलाई जिस्काउँदिनँ। केटी त के, म आफ्नो गर्लफ्रेन्डलाई पनि जिस्काउँदिनँ। यो कुरा कसैलाई नभन न है प्लिज।
ल ल।
साँच्चै तिमीले मेरो बारेमा चाहिँ कसरी थाहा पायौ?
तपाईँले भन्दा अगाडि तपाईँको भाइले जिस्काइरहेको थियो मलाई। उसैले भनेको तपाईँ नेपाली टिचर हो र उसले भन्दा खतरा केटी जिस्काउँछ।
ह्या छोड, जान्छु म, पढ्नु छ मलाई।
कस्तो मान्छे, तेरो माइन्डै फ्रेस भएको छैन क्या? एउटा दुइटा केटी जिस्काम जाऊँ।
एउटा कुरा भनौँ?
भन न भन।
मलाई तँ जस्तो केटी जिस्काउने केटा एक थोपो मन पर्दैन। चेलीबेटी भनेको सबै आफ्नै दिदीबहिनी जस्तो हुन्, इज्जत गर्न सिक।
सबै केटीहरूलाई दिदीबहिनी बनाएर बिहे गर्न भुटान जान्छस्? पहिला मर्द बन्न सिक। हिट, म सिकाउँछु तँलाई।
हे भगवान, माफ गरिदे मलाई।
तेरो भगवान मै हुँ, हेर जाऊँ। कान्छीको छाता ढल्काइदेऊ यता, घाम पऱ्यो नि धारैमा, घाम पऱ्यो नि धारैमा। कान्छीको छाता ढल्काइदेऊ न, छाता ढल्काइदेऊ न कान्छी, ओ कान्छी, छाता ढल्काउ न।
No, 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 no!
कुशल, यस्तो केटाको त सङ्गत गर्छौ अनि कहाँबाट सुध्रिन्छौ त? आफू पनि बिग्रियो बिग्रियो, अरूलाई पनि बिगार्छ।
तर
मैले भने होइन तँलाई केटी मान्छेलाई जिस्काउनु हुन्न भनेर? धन्न यसको सँगले म पनि बिग्रेन। जाउँ जानु।
आइन्दा चेलीबेटीको इज्जत गर्न सिक्ने, बुझिस्?
बुझिस्?
अया मरे नि, कस्तो पखाला लाग्यो।
धेरै नहाँसे बाँदर मुखेको छोरी, छिटो जीवन जल ल्याए, शरीरको सबै पानी सुकिसक्यो।
खुब मोमो खानमा त तेरो मम्मी हो भनेको होइन, अझै खाने हो कि मोमो?
मम्मी त बनेर देखाइदिए त, तैँले भन्दा धेरै खाएँ क्या अरे त।
खाएर मात्रै हुँदैन के मम्मी, पचाउन सक्नु पर्यो। आखिर पचाउन त तपाईँको भन्दा इन्जिन मेरै तगडा रहेछ।
इन्जिन त मेरो पनि तगडै हो, तर मैले अहिले कता कता शङ्का लाग्यो, तैँले कतै मेरो मोमोमा कुनै षड्यन्त्र त गरिनस्?
नकराउनु, षड्यन्त्र गर्न जान्ने भएको भए यतिखेर राजेश हमालको बुढीको ठाउँमा म हुन्थेँ होला।
ले, मलाई जे मनपर्छ उसलाई नि त्यही मन पर्दो रहेछ। यार तेरो बाँदर मुखे बाउ मेरो पछि पछि बाँदर जस्तो नउफ्रिया भए के थाहा आज मधु भट्टराईको ठाउँमा म पो हुन्थेँ कि। उमेर त राजेश हमाल र मेरो ठ्याक्कै, अझ म 5-7 वर्ष कान्छी नै हो क्यारे।
Bad luck, bad luck, bad luck, bad luck.
बा तपाईँ चाहिँ सामान लिएर आउनु होइन, म चाहिँ काम पऱ्यो घरतिर लागेँ।
अनि यहाँ किन्ने सामान चाहिँ कसले बोकेर घर लान्छ नि?
जब यति सामान लिएर जान सक्नुहुन्न, कति नै पसलले उठाउनु ला जस्तो। गएँ म।
एकछिन एकछिन, ल भरे घर आउँदाखेरि चाहिँ एउटा राम्रो झुल किनेर लिएर है। रातभरि लामखुट्टेले टोकेर सुत्नै दिएको छैन। ल राम्रो खाले झुल ल्याउने नि फेरि।
त्यसमा 500 रुपियाँ थपिदिनु न त, राम्रो झुल्ला त महँगो पर्छ।
ल यो सामान नाफा नखाइकन राम्रो खाले झुल ल्याउने नि है। ल तेरो बानी मलाई थाहा छ।
आफ्नो छोराको अलिकति पनि विश्वास छैन। ल तपाईँ आफै ल्याउनु।
ल ल भाइ जा।
ल गएँ म।
थाहा छ हजुर कति राम्रो हुनुहुन्छ। ए हजुर उठिसेन, चिया सेलाउँछ। हजुर छोडिस्यो, म गर्छु। खै ए हजुर छोडिस्यो न, म उम्किदिन्छु। ए हजुर टिका लाउनुहोस् त मलाई।
हजुरलाई एउटा कुरा भनौँ, मलाई हजुरको छोरा कस्तो मनपर्छ, मलाई हजुरको छोरासँग बिहे गराइदिनु न है अङ्कल। बरु म हजुरको बुहारी भएर आएपछि म हजुरको धेरै सेवा गर्छु नि। बुवा हजुर उठिस न, चिया सेलाउँछ। बुवा हजुर छोडिस्यो न, म गर्छु। बुवा हजुर छोडिस्यो, म अम्किदिन्छु हजुरलाई, के दुःख दिनु। बुवा हजुर टिका लगाइदिनु खै। के सोच्नु भएको बुवा हजुर? मलाई हजुरको बुहारी बनाएर हजुरको सेवा गर्ने मौका दिनु न है।
एउटा कुरा सोधौँ, तिमी कहिले सुध्रिन्छौ?
सोध न, पहिला बिग्रिन्थ्यो न अनि सुध्रिहाल्छु नि।
धेरै सोझो नबन, मलाई थाहा छ अघि बाटोमा तिमीले नै हो जिस्काएको।
त्यो हर्केले मलाई जिस्काउनु लगाएको हो, नत्र म केटी जिस्काउने मान्छे हो र?
नाटक नगर है, मलाई थाहा छ सब, तिमीले नै हो उसलाई जबरजस्ती फसाएको,
तिमीले मेरो मन चोरेको है, नत्र त्यसको गालामा त्यत्रो झापड थोरै न हान्थ्यौ त नि।
ताकि अबदेखि उसले तिम्रो सङ्गत नगरोस् भनेर। त्यो केटा मेरो साथीको साथी हो, उसले भन्दै थियो बिचरा कति सोझो छ अरे। बिचरा झन् केटी मान्छेलाई त सिधा नजरले नि हेर्न सक्दैन।
तिमीले भने होइन उसले केटी मान्छेलाई सिधा नजरले पनि हेर्न सक्दैन भनेर। हेर त तिमीलाई देखेर कस्तो घुरिरहेछ।
अघिको लागि सरी ल।
आफ्नै बोयफ्रेन्ड आबरा छ, अरूलाई झापड हान्दै हिँड्ने। मलाई केटी मान्छेको दुईवटा कुरा मन पर्दैन, एउटा मुख चलाएको, अर्को हात चलाएको।
सरी भने त देखेनौ?
सरी भनेर माफी हुने भए I am very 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 sorry. ला
I
mummy खै?
भित्र।
मम्मी कस्तो छ हजुरलाई?
कस्तो छ भन्नु बाबु, 13 चोटि गइसके टोइलेट, शरीरमा बलै छैन।
बिचरा मम्मी के गर्ने होला त?
त्यही भएर बल जति त सबै सिद्धियो त।
कुस्ती खेल्न जाने हो र बल चाहिनलाई? चुप लागेर सुत्नु न।
अनि यो फेरि किन तात्तिन्छ?
अह यस्तो त भएन है मम्मी, शरीर मात्र तपाईँको जस्तो, बुद्धि त फटाक्रा जति पनि छैन।
तिमीले भन्नु खोज्या के हो? न्यु खोज्या हो?
हो न्यू खोज्या हो, एकदमै ब्रान्ड न्यू, तिमी जस्तो ओल्ड फेसन होइन।
त्यसो भए तिमीले मसँग ब्रेकअप गर्न खोजेको?
अब लभ नै कहिले परेको थियो र ब्रेकअप हुनलाई?
ए ठिक छ, त्यसो भए हेर अब म के गर्छु।
जेसुकै गर मलाई बाल।
ए मेरै घरमा आएर मैसँग न्यु खोज्छस् जोकर?
हेर्नु न मम्मी के भन्छ।
चुप लाग्यो तिमीहरू, अहिले एकैचोटि टिपेर फालिदिन्छु अनि। आइया ओइ टोइलेट लग्दै मलाई।
तपाईँकै प्यारो मान्छेलाई भन्नु न।
के गर्नु नि भैँसी? अनि ए के हेरिरहेको, टोइलेटको ढोकासम्म त लगिदेऊ न।
हुन्छ मम्मी आउनुहोस्।
ओए च्याङ्बा, के गर्दै आएको?
नाचिरहेको देखेन?
ए हो, ल नाचेरै बस। मैले डान्स कम्पिटिसन अर्गनाइज गरेँ भने तँ नै विनर हुन्छस्।
नगर, मान्छेलाई यहाँ टेन्सन भइरहेको बेलामा।
ल तँ जस्तो पसलेलाई के को टेन्सन हो?
हो, हामीलाई त टेन्सनै हुँदैन, आनन्द हुन्छ।
ल अनि के टेन्सन भयो भन् त? ल
अहिले उधारो खाएर नातिर्नेको लिस्ट हेरेको 65 जना पुगेछ।
हो र, सबैलाई समातेर एक एक थप्पड हान्न गालामा।
तेरो पनि नाम छ 65 जना भित्र।
तेरो पैसा तिरिहाल्छु नि, साथीलाई पनि थप्पड हान्छु यार।
सबै उधारो खाने साथीभाइ आफन्त नै हुन्। लाजिक 1000 रुपियाँ
अहिले त छैन,
खोइ चेक गराउँदा
बाले 1500 दिएका छन् कि झुल किन्न भनेर।
हो, पैसा मागे कि सबैले यसरी बहाना बनाउँछ।
धरो धरोमा यार, झुल किन्न दिएको कि बाले।
500मा झुल जाति पनि पाउँछ। त्यो 1000 रुपियाँ खुरुक दे, पसलमा सामान थप्नु पर्नेछ।
ए किचकिच नर गएमा।
यो खाली म पछि भन्छ पछि आउँछ, तेरो पछि कहिले आउँछ खुरुकले, नभए यहाँ साप गएर म तँलाई कुटिदिन्छु।
अरे यार बिर्को सही टाइममा भेट्दिस् यार, खाजा गर न।
पैसा हुनु परेन। बरु तँसँग छ भने 1000 रुपियाँ साबट दे त बरु।
मसँग चाहिँ कहाँ बाटो हुनु, बरु तँलाई खाजा चाहिँ खुवाउन सक्छु।
तैँले साँच्ची भने हो?
विश्वास छैन भने जान त।
जिस्केको हो क्या, रिसाइहाल्नुपर्छ तँलाई।
अनि रिस उठ्दैन त? हुन त यस्तो गर्मी पनि छ है साथी, तर म आज मिलेर चिसो तातो के हुन्छ मिसाएर खानुपर्छ है।
ए भइहाल्छ जा।
मोमो मगाऊ है। साउजी 2 प्लेट मोमो गरिदिनु न।
त मोमोको पैसा नतिर्कन भाग्दिनस् नि फेरि।
अहिलेसम्म मैले कसैलाई धोका दिन जानेको छैन बुझिस्।
अनि चोर्न नि।
त्यो त मैले जिस्केको नि, तैँले पत्याएको
म त बाको गोजीबाट टन्नै चोरेर आउँछु।
हो र?
होइन, जिस्काइदिएको। मैले अहिलेसम्म जिन्दगीमा चोर्न जानेको छैन। अनि मैले सबैभन्दा घृणा गर्ने पनि नि चोरलाई नै हो। एकचोटि मेरो साथीले मेरो पैसा चोराएको थियो होइन, अनि मैले त्यसको मुखमा नि प्याच्चै थुकिदिएको।
मलाई चाहिँ पुग्यो,
ओए कहाँ कहाँ जाला?
खाएपछि पैसा दिनु परेन।
ए
दाइ बिल गरिदिनु न। ओहो, यसको फर्केको पैसा त मैले राख्नुहुन्न। यो पैसा राखेँ भने त यसको पापले मलाई बसी खान दिँदैन। बरु यसो गर्छु, यो पैसा यसलाई नै फर्काइदिन्छु। ल यो पैसा आज त राख,
तैँले दिएको, तैँ राख्न।
त राख न। आज तँसँग धेरै दिनपछि भेटेर दिल खुस भयो के, त्यही भएर दिनु मलाई। ल राख, ए राख न साथीले भनेपछि।
साँच्ची हो? ल नि त।
ल राख, ल जाऊ जाऊ।
ल
अनि सुन्न, अब म लाग्नुपर्छ होइन, अनि खाजाको लागि चाहिँ thank you यार।
ए welcome यार, भोलि भेटौँला है उतैतिर।
ल ल ल ल।
बाई। Thank you त मैले भन्नुपर्ने यार, यसले केही गडबड त गरेन? मेरो 500।
हो सराए पनि मायालु झ्याङ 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 झ्याङ, तिमीलाई भुल्दिन मायालु झ्याङ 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 झ्याङ, भुल गरे पनि मायालु। हो सराए पनि मायालु झ्याङ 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 झ्याङ, तिमीलाई भुल्दिन मायालु झ्याङ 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 झ्याङ, म तिम्रै हुन्छु मायालु, म तिम्रै हुन्छु।
वाउ, क्या रमाइलो भयो है सैनजी।
फेरि एकचोटि नाचौँ न त, रमाइलो भएको भए।
होइन ननाचौँ, म बाहिर निस्किन लागेको।
बाहिर कहाँ टाढै?
तपाईँलाई के ढाँट्नु, डेटिङ जान लागे
कोसँग
हात्तीसँग।
हावा कुरा गर्नुहुन्छ?
अब डेटिङ कोसँग जान्छ त?
गर्लफ्रेन्डसँग।
अनि थाहा रहेछ त, किन सोध्नु भएको त?
मेरो मतलब तपाईँको त श्रीमती छ होइन र?
अँ हो,
अनि
गर्लफ्रेन्ड त थिएन नि, एउटा गर्लफ्रेन्ड बनाउनु पऱ्यो नि।
खान पाइनस्?
अँ पाएन।
किन ड्युटी सक्यो?
ड्युटी? कस्तो ड्युटी?
केटी जिस्काउने ड्युटी। कतिजना केटीलाई जिस्काएर आइस भन् त मलाई?
ए कहाँ जिस्काउनु पर्ने नि, मुस्किलले 2-3 जनालाई। अनि तपाईँले?
म त तेरो दाइ हो, तैँले भन्दा अलिकति बढी त जिस्काउनै पऱ्यो नि होइन?
त्यो त हो, तपाईँ मेरो गुरु पनि त हो नि, केटी जिस्काउन सिकाउने।
दिउँ मेरो प्रचार गर्दै हिँड्ने होइन त, मेरो दाइ नेपाली टिचर हो, खतरा केटी जिस्काउँछ भनेर।
के भयो त नि, आफ्नो दाइको प्रचार प्रसार पनि गर्नु नपाउनु?
ए अझ प्रचार प्रसार गर्न पनि नपाउनु? तँलाई मैले कहिले सिकाएँ केटी जिस्काउनु? ल भन्।
म पनि महाभारतको एकलव्य जस्तै हो, तपाईँले सिकाएर होइन, तपाईँले केटी जिस्काएको मैले देखेर सिकेको। भन्नुहोस्, तपाईँलाई के गुरु दक्षिणा दिउँ?
तेरो दुईटा आँखा निकालेर दे।
सरी, यो कलियुग हो, आजकल गुरु दक्षिणा दिनै पर्छ भन्ने केही छैन। आँखा धेरै अझ।
के भन्ने अब? हेलो, यो सब के हो?
तिमीलाई जे भने के मतलब? को हो र तिमी मेरो?
मैले तपाईँलाई सोधेको होइन म्याडम, मैले त बालकजीलाई सोधेको। के हो बालकजी यो सब? तपाईँलाई अलिकति पनि लाज लाग्दैन?
पहिला पहिला त लाग्थ्यो, अब त बानी परिसक्यो है।
चुप लाग्नुहोस्। तपाईँलाई थाहा छ तपाईँको यो हरकतले गर्दाखेरि अरूको मन पनि दुख्न सक्छ भनेर?
सबैको मन खुसी पार्ने ठेक्का लिएको छु मैले।
के भनिस् फेरि भन् त? तँ यो वृद्ध बालकको लभ गर्ने उमेर हो? के भएको तेरो दिमाग? यो भैँसीले त घाँस खाइ खाइ तेरो दिमाग चाहिँ के खान गएको थियो? संसारकै सबभन्दा बढी ह्यान्डसम मान्छेको गर्लफ्रेन्डलाई लभ गरे तेरो आँखा साखा निकालेर गुच्चा खेलिदिन्छु म। यो मोटीको त कपाल भुत्ल्याइदिन्छु म। कम रिस उठेछ मलाई? तिमीहरू दुईजना के सोचेछ मलाई?
सैन्जी, के भयो तपाईँलाई? किन टोलाइरहनु भएको?
के होइन, त्यत्तिकै टोलाउनु मन लाग्यो। अनि तपाईँको लभ परेको कुरा तपाईँको श्रीमतीलाई थाहा छ कि छैन नि?
किन थाहा नहुनु? उसैले त भनेर भने हो, बुढा तिमी एक्लो भयौ, यसो एउटा राम्री केटी खोजेर लभ गर्नु भनेर है।
Okay okay, all the best. राम्रोसँग लभ गर्नु होला। Good luck.
हरियालाई भुइँमा लतारी हिँड्छौ वारिपारी, केलाई साछौ कान्छी नानी जवानीको भारी। अनि केटो झुल ल्याइस् त?
ल्याएँ।
अनि खोइ त? उमे यो त मच्छर धुप हो त, अनि झुल खोइ त?
सुड्डो झुल ल्याएको भए त तपाईँलाई मात्रै हुन्थ्यो नि, यो धुपले त तपाईँ र म दुवैजनालाई भएन। त्यही पनि एकचोटि सोच्नुहोस् त, त्यो झुल जति राम्रोसँग थिचे पनि लामखुट्टे जसरी पनि पसिहाल्छ। अब यो धुप बालेपछि त एउटा पनि लामखुट्टे पस्दैन।
ल ल बाँकी पैसा फिर्ताले।
अचम्म छ, धुप सकिँदैन फेरि ल्याउनु पर्दैन। यो गर्मी महिनाभरि पुऱ्याउनु पर्छ त्यो पैसाले त।
त पनि एक नम्बरको ठग भइस्, तेरो बानी थाहा छैन मलाई?
लामखुट्टे मेरो बाबुको रगत चुस्न आएको रहेछ, यसलाई त म धुप बाली बाली मार्छु। खै दिनु त। ए
होइन, लामखुट्टे मार्ने न्युमा मेरो गाला पो पड्काएर गयो क्या हो? कुरो त ठिकै हो, अब यहाँ सोफामा झुल हाल्न मिल्दैन थियो क्यारे, जे होस् धुप ल्याएर केटाले राम्रो काम गर्यो।
हाई चुना। हाई। चिनिस् उसलाई? मैले अस्ति भन्थेँ नि केटी मान्छेलाई सिधा आँखाले नै हेर्न सक्दैन भनेर। हो उही त हो नि। तँलाई थाहा छ जुना अघि के भएछ? उसको एकजना आवारा साथीले उसलाई केटी जिस्काउन लगेछ। भरे भन्दा त्यो आवाराले त आफ्नै गर्लफ्रेन्ड जिस्काएछ। हेर्न त्यो गदैनीले त उल्टै उसलाई पो झापड हानेर पठाएछ। यो पनि के गएर टोइलेटको एक जग पानी मुखमा छ्यापेर आएछ अरे। कस्ता कस्ता केटीहरू हुन्छन् है, म भएको भए त मुखमा हिलो छ्यापेर आउँथेँ।
गीता, अघि मैले मुखमा पानी छापिदिएको केटी उनै हो।
Mummy mummy
के भयो, किन कराएको?
मम्मी खै
मम्मी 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 खै रे, किन जायो?
काम थियो के? कहाँ जानुभयो?
पखाला लागेको थियो जानुभयो।
के भन्छ, कहाँ जानुभयो?
पखाला लागेको मान्छे कहाँ जान्छन्? टोइलेट जानुभयो।
कति हल्ला गरेर आएको, कहाँ भयो?
के भयो सोध्नु न आफ्नै जोक्कर जस्तो हुनेवाला ज्वाइँलाई। म त गएँ।
कतिकै रम्किन्छन् त यो घरको मान्छेहरू। कतिखेर आयो?
भर्खर आएको नि। तपाईँलाई थाहा छ तपाईँको छोरी केटासँग हिँडिरहेको थिए।
कुन ठुलो कुरो भयो त केटासँग हिँड्दा?
अरे केटाको हात च्याप्प समातेर हिँडिरहेको थिए, बुझ्नुभयो?
अनि के खुट्टा समातोस् त?
अरे अर्काको श्रीमानसँग हिँडिरहेको थिए।
आफ्नो त भए पो हिँड्नुहोस् त।
पोइ पोइ अरू केटी मान्छेको पोइसँग हिँडेको राम्रो हो त? ल भन्नुहोस् त तपाईँ।
के गर्नु र अब मैले के गरिदिनु पर्यो त?
के गर्नु, दुई चटका हान्न सक्नुहुन्न?
शरीर मात्रै तपाईँको जस्तो, त्यसको बुद्धि त फटाङ्ग्राको जति पनि छैन। ल
यो कुरा चाहिँ ठिक भने है बाबुले, त्यसको बुद्धि फटाङ्ग्राको जति पनि छैन भनेर मलाई तिमीलाई रोज्दै थाहा पाएको हो के? तर मैले गर्नुपर्ने के?
2 लाख हार्न सक्नुहुन्न आफ्नो छोरीलाई?
त्यो गर्नै पर्ने?
अनि के त?
ठिकै छ, तिम्रो लागि हिर्काइदिउँला नि त नि। कति बेला मुन्डिन्छ त्यो?
मम्मी।
ओइ कहाँ गएको थिइस्?
घुमेर आएको।
कोसँग?
मसँग।
मम्मी यही हो, मान्छे छिपिसक्यो, नाम चाहिँ बालक राखेको छ।
ओइ भुन्टी, यो बोका मुखेमा के देखिन्छ यसको पछाडि दौडेकी? त्योभन्दा त यो झिँगे मुखे एकदम ठिक थियो त।
मम्मी, उसमा मैले केही देखेर होइन केही नदेखेर चाहिँ पछि लागेको।
आँखामा मोतीबिन्दु लगाएपछि के देख्छौ त? मैले यसको विदेशमा श्रीमती छ भनेर भने नि तिमीलाई?
त्यो त हाम्रो बिहे भएपछि उसले डिभोर्स दिइहाल्छ नि।
चुप लाग। आइन्दादेखि यो बोका मुखेसँग हिँड्या देख्यो भने तेरो खुट्टा सुट्टा भाँचेर घर थुपारिदिन्छु नि फेरि, तँलाई बाँदर मुखेको छोरी।
अनि तपाईँले नै भन्नुभएको होइन, सैनले केटी जिस्काउँछ उसलाई पाखा लगाउनको लागि मलाई नराम्रो भनेको भनेर।
चुप लाग। आमाले जे भने त्यो मान्ने भए त कुनै केटासँग हिँडेरै मर्दैन थिइस् नि त नि। कतिसम्म छोक्चो थाल्यो है बाँदर मुखेको छोरी। बाबु मैले यो केही भने छैन है, त्यही भएर यो बेठिक के।
अब उसँग छुटिसकेपछि बालकजीसँग नजिकी त तपाईँलाई के को आपत्ति?
यसले त कमसेकम केटी मात्रै जिस्क्याएको थियो, यो बोका मुखेले त मलाई धरी छोडेन है।
एक कुर्ती वाली, एक कुर्ती वाली किन नबोलेकी, एक कुर्ती वाली, एक कुर्ती वाली किन नबोलेकी।
अनि के गर्छ यो? के भने?
के होइन, फिल्म हेर्न जाने हो। ए त्यो मोटी तपाईँ पो हो? ओ my God, मैले त कस्तो यङ देखेर पो हजुरलाई जिस्क्याएको नि।
गज्या बोका मुखे, कसलाई तैँले मोटी भनेको हँ? त्यही पनि बाटो हिँड्ने सबै केटीलाई जिस्काउनु पाइन्छ भनेर कहाँ लेखेको छ है? तँलाई त कुटाइ पनि नपुगेर छ त।
Sorry aunty.
वास्तवमा बालकजी र मम्मीले यो सब नाटक गरेको हो। तपाईँ सैनले केटीलाई फ्लर्ट गरेको देखेर हामीलाई छुटाउन चाहनुहुन्थ्यो। अनि सैन, तिमीले मसँग यत्रो सङ्गत गरेर पनि मलाई चिन्न सकेनौ है? हरेक मान्छेको एउटा न एउटा कमजोरी हुन्छ, तर त्यो कमजोरीलाई थाहा पाएर साथ छोड्ने होइन, बरु उसको हात थामेर उसलाई सुधार्ने मौका दिनुपर्छ।
यो कुरा चाहिँ मेरो छोरीले सरै आना ठिक भने है। ल हुनेवाला ज्वाइँ साहब, अब 10तिर मन डुलाउने होइन, मैले स्वीकृति दिएँ।
म पनि मेरो श्रीमतीलाई एकदमै धेरै माया गर्छु। यदि उसले म अरू कोही केटीसँग लागेको थाहा पाइ भने मलाई त मार्छ।
ए हेलो, हजुर हो, त्यो दायाँबाट अलिकति बायाँ लाग्नुहोस्, बायाँबाट अलिकति हिँडेपछि एउटा पहेँलो कलरको घर छ, त्यही हो। हजुर हस् हस्।
कसको फोन?
तपाईँको श्रीमतीको। मैले तपाईँको श्रीमतीलाई तपाईँ मेरो गर्लफ्रेन्डसँग लाग्नु भएको छ भनेर भनिदिएको थिएँ, बिहानैकै फ्लाइट पक्रेर आउनुभएछ। घरको लोकेसन सोध्दै हुनुहुन्थ्यो, मैले त बताइदिएँ, 5 मिनटमा आइपुग्नुहुन्छ।
के गर्नु आफ्नो त टाइमै खराब छ।
Caliber Shoes presents Question of the Week.
आज हेर्नुभएको एपिसोडमा पुन्टेले बिक्कुको कति पैसा चोरेको थियो? ए 500, बी 1000, सी 1500 वा डी 2000।
SMS send गर्नको लागि bad luck space A B C or D type गरी हाम्रो टोल फ्री नम्बर 36040 मा सेन्ड गर्नुहोला। एक भाग्यशाली विजेताले पाउनुहुनेछ क्यालिबर सुजको तर्फबाट एक्साइटिङ गिफ्ट ह्याम्पर।
रिस उठ्दैन र त्यसलाई बेमान।
बसेपछि के बस्छ त?
फेरि तल आउने फेरि जाम गर्नु भन्ने कि बाटोमा बसेको केटी।
ठुलो भाइ अभियन्ता
कट कट, एकछिन अरूहरू बोल्न पाउँदैन ल।
फर्क्यो।
के गर्नु आफ्नो त टाइम नै खराब छ।
खोज्न जान्छु।
के गर्नु आफ्नो त टाइमै खराब छ। तनाव छ, धराप छ,
पुरै।
धेरै सोझो नबना, मलाई थाहा छ। अघि बाटोमा तिमीले नै जिस्काएको।
मासु खाम भन्छु, मुलाको साग छ, तनाव छ। Song is dedicated to Mr. Sain and Kushal.
काम पाएनस्?
छैन।
हामी त आमा छोरी हो नि।
कसले भन्छ आमा छोरी? बुढी अनुहार लिएर आमा छोरी भन्छ। ल भन्नुहोस् त तपाईँहरू नै, योभन्दा मै कलकलाउँदी देखिन्छु होइन त?
के गर्नु, हाम्रो त टाइम नै खराब छ।